देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
धन्यवाद भाइ। मेरो नाम चाहिँ गौरी लामा, मेरो घर चाहिँ कैलाली पर्छ। म धनगढी उपमहानगरपालिकाको उपमेयरको दावेदार पनि हो। त्यो मतपत्र चाहिँ जो 90वटा मतपत्र हाम्रा च्यातिएका छन्, तिन मतपत्रहरू चाहिँ बदर गरेर अरू मतपत्रहरू गनेर अब त्यो निकालिदिनु पर्ने थियो, त्यो गरिएन। अहिले चुनाव भनिएको छ, त्यो चुनावमा कस्तो लाग्छ भने मैले अब हुन त हाम्रो पार्टी पनि त्योमा सहमत भएको छ, मेरो नेपाली कङ्ग्रेस पनि होइन, हाम्रो पार्टी पनि एमाले पनि माओवादी पनि त्यस्तो भएको छ। मैले त भन्न चाहिँ नमिल्ने र म चाहिँ कस्तो भनेपछि मलाई हकी कुरा चाहिँ बोल्ने मनपर्छ। मलाई पार्टीभन्दा पनि म जनताको सेवा गर्ने मान्छे। त्यो 90वटा मतपत्र बदर गरेर अरू मदर गरेर त्यो को विजय हुन्छ भनेर त्यो घोषणा गर्नु पर्थ्यो र उहाँहरूले त्यो अहिले जो निर्वाचन गर्यो त्यो मलाई त गलतै जस्तो लाग्यो। कसरी भनेपछि भोलि जुनै पार्टीले पनि हार्ने स्थिति, कसैले के स्थिति आयो भने भोलि प्रवृत्ति चाहिँ त्यही चाहिँ रहन्छ। भोलि त्यहाँनिर एजेन्टै बस्ने मान्छेले पनि च्यातेर अझ डबल हुने सम्भावना, यो प्रवृत्ति राम्रो चाहिँ होइन भन्छु म। त्यति भन्दै भाइलाई धन्यवाद दिन्छु।
मेरो कविराज जोशी, धनगढी, घर चाहिँ धनगढी।
प्रकाश कोइराला, मेरो घर पनि धनगढी।
गोपाल भुल, कैलाली हो, बनबेडा।
अहिले निर्वाचन आयोगले भरतपुर मतगणनामा भएको 90वटा मत च्यातिएको विषयलाई लिएर एउटा निर्णय गरेको छ, जुन निर्णयलाई पुनः मतदान गर्ने भनेको छ। यहाँहरूको ओपिनियन के छ त्यसबारे?
अब त्यो के भन्ने, अब त्यसलाई अब पोलिटिकल कुरा हो। अब निर्वाचन आयोगले अब केही तथ्यमा आधारित भएर चाहिँ डिसिसन गरे होला सायद, अब त्यही जस्तो लाग्छ क्या। अब के तथ्यमा आधारित भएरै गरे होला सायद। अब पोलिटिकल पार्टीले अब आफ्नो वेमा लिने त होला, तर उनीहरूले अब तथ्यमा आधारित भएर गरे होला, ठिकै लाग्छ मलाई त निर्वाचन आयोगले त्यो भनेको।
मलाई चाहिँ यस्तो लाग्छ होइन, अब त्यही त हो, अब हार्न लागेपछि होइन त्यो हारलाई चाहिँ कसरी रोक्ने भनेर चाहिँ त्यो षड्यन्त्र भएको जस्तो लाग्छ मलाई चाहिँ।
मलाई के लाग्छ भने होइन, जति पनि मत बदर भया हो त्यसलाई तिनटै पार्टीले मिलेर ठुल्ठुलो पार्टीहरूले समझदारीमा लिएर त्यही मत रिकाउन्ट गर्दा चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ।
यो सिलसिला जारी रह्यो भने भविष्यमा हुने निर्वाचनलाई कतिको असर गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो देशको स्थिति त सबैलाई थाहा भएको कुरा होइन। यस्तै हुँदै गयो भने साल सालमा निर्वाचन हुने हो, डेभलपमेन्ट भन्ने कुरा केही छँदै छैन। गाउँ विकट गाउँहरू त्यो जस्ताको त्यस्तै रहने हो, सहरमा त केही छँदै छैन भन्ने पनि भयो। मलाई त केही प्रगति भयो जस्तो लाग्दैन।
त्यही सिक्छन् होइन, अब त्यही लिन्छन्, अब हार्न लागेपछि त्यही प्रक्रियाहरू अपनाउँछन्, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ होइन। अब
अभियसली यसले यो घटनाले चाहिँ इफेक्ट चाहिँ पार्छ कि। अब तपाईँको अहिले अब यस्तो यो भयो, अब एउटाले हार्न लायो, अब निर्वाचन आयोगले भन्यो भन्न त अब त्यो अब के आधारमा भन्यो होला अब, तर यसले चाहिँ लङ टर्म चाहिँ यसले इफेक्ट पार्छ कि भोलि आज अर्को निर्वाचन हुँदैछ, अब आउने निर्वाचन त्यसमा यसले अब कोही पार्टीले अब त्यस्तै गर्ला अरे, यो तथ्यमा देखाएर उसले पनि त्यस्तै गर्ला। अब यो त यो नराम्रो हो, यो नराम्रो हो। अब यसलाई चाहिँ अब त्यही हो सिस्टम, अब सिस्टममा छैन देश, अब त्यही हो पोलिटिकल पार्टीहरूले अब योमा बसेर एकदम बोर्ड डिसिसन गर्नुपर्छ यो कुरामा चाहिँ जस्तो लाग्छ।
मेरो नाम चाहिँ विकास खत्री। हजुर। अनि अब त्यसमा चाहिँ कस्तो भने अब भनौँ न कतिवटा मतपत्र च्यातिएको होइन, त्यो च्यातिएको मध्ये डिफ्रेन्स आउँदा हार जितमा चाहिँ होइन, त्यो डिफ्रेन्स आएको च्यातिएको मतपत्रले यदि इफेक्ट पार्यो भने चाहिँ फेरि चुनाव गराउँदा ठिक हो होइन, होइन भने चाहिँ त्यो गनिसकेर होइन डिफ्रेन्स कति आउँछ क्या हार्ने र जित्नेको, अनि त्यसपछि बल्ल डिसिजन लिएको भए चाहिँ राम्रो हुन्थ्यो होला।
खास अब यो के भन्ने, अब निर्णय चाहिँ चाँडै भयो होइन। खास चाहिँ जति च्यातिएको छ नि उसलाई ठ्याक्क साइड राखेर बाँकी छ नि त, अरू अझ बाँकी छ नि त, त्यसलाई चाहिँ गनेर अनि त्यो दुइटाको डिफ्रेन्समा चाहिँ नि च्यातेको जम्मा 90वटा हो। अब त्यो डिफ्रेन्समा चाहिँ नि 90भन्दा माथि आयो भने चाहिँ ठिकै छ, नभए त जित्ने त जितिहाल्यो नि। त्यो फेरि गराउनु जनतालाई दुःख दिनु मात्र कुरा जस्तो लाग्छ मलाई चाहिँ, त्यति हो।
मेरो नाम वासुदेव कार्की हो। त्यो पूर्ण मतदान गर्नुभन्दा नेपाली जनताले यत्रो साह्रो दुःख गरेर यस्ता घाम तिर्खा भोक तिर्खा गरेर मतदान गरिसकेपछि अब हार जित भने त एउटा पार्टीको भइहाल्छ।
त्यो हुन्छ, मैदानमा लडेपछि एउटा जान्छ एउटा आउँछ भन्ने त त्यो सबैलाई थाहै छ। गर्दा गर्दै उनीहरूले लास्टमा के गर्यो भनेदेखि अब त्यत्रो मतदान गनेर गइसकेको छ। अब त्यसमा पनि उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि त्यही च्यातेको कतिवटा छ त्यहाँ, मैले त अब दुईवटा भने, त्यहाँबाट पछि मैले पत्रिका पढ्दा 90वटा रहेछ। त्यो 90वटालाई चाहिँ सदर गरेर त्यहाँ त चिन्ह त छ नि, त्यो चिन्हलाई आधार बनाएर चाहिँ त्यो अर्कोमा खोलेर चाहिँ गन्धे भए भइहाल्थ्यो नि, त्यो जनताले दुःखै पाउँदै थिएनन् नि। र अब फेरि जनताले अब फेरि त्यही कामै गरेर त जनता बस्दैन नि। अब उनीहरूको त बर्खाको याम छ, खेतीपाती गर्ने समय छ, त्यो माहौलमा पानी झरीहरू खोला नाला बाढीहरूमा हिँडेर भिजेर जानुभन्दा त त्यो त जनतालाई ठुलो दुःखको कुरा हो नि। पार्टीको लागि त उनीहरूको ठुलो उपलब्धि होला, उनीहरूको ठाउँको कुरा हुन्, तर जनताको लागि त त्यो ठुलो होइन नि।
भनेपछि निर्वाचन आयोगले जुन निर्णय गरेको छ त्यो गलत छ यहाँको मान्यता?
तपाईँको त्यो त निर्णय त गलत हुन्छ, किनभने राज्यले त त्यसरी उनीहरूलाई त त्यो दिनु हुँदैन नि। त्यसैले सदर गरेर निर्वाचन आयोगले चाहिँ त्यसलाई सदर गरेर कतिवटा गएका छन्, त्यो त्यसलाई 90वटै भए पनि 90को सदर गराएर अर्को ढङ्गले चाहिँ अगाडि बढाऊ तिमीहरू भनेर चाहिँ त्यो चाहिँ बलियो बनाएर चाहिँ दिएको भएदेखि आज यो हुनै हुँदैन थियो नि। अब पार्टीले गरिदिन्छ, अर्कोले अर्कोलाई लगाएर गरिदिन्छ, त्यस्तो भएपछि अनि हुभन्दा हु कम हुइस फादर what, कोहीभन्दा कोही कमी छैन भनिदिने, अनि अब ऊ यहाँ मन्त्री पनि ऊ अर्कोतिर दिने, अनि त्यस्तो भएको हुनाले अब एमाले तपाईँको सदनमा आउँदैन, एमालेलाई समर्थन नलिने। म त एमाले होइन भए पनि बिचमा मान्छेले देख्दाखेरि त अलिकति त यसो हेर्दाखेरि त यो यिनीहरूलाई त पाखा लगाएर चाहिँ यिनीहरू चाहिँ यसरी आएको रहेछ, उसलाई त्यताबाट पेलो यसलाई यताबाट ल्यायो भन्ने एउटा त देखिने कुरा हो नि त। यसले गर्दा हाम्रो माहौल पनि बिग्रिन्छ नि।
हस्, धन्यवाद।
धन्यवाद दाइ।
मेरो नाम चन्द्रलाल श्रेष्ठ, म चाहिँ रौतहट हो घर। म बस्न चाहिँ यहीँ बस्छु अहिले। अनि अब हजुरको चाहिँ भन्नुपर्दाखेरि जुन यो अहिले हामीले चाहिँ जुन गणतन्त्र लोकतन्त्र सबै हामीले ल्याइसक्यौँ। अब हामी पनि त्यो एउटा होइन युवा हो, हामीले पनि देशमा चाहिँ के परिवर्तन हुन्छ भनेर सोचेको थियौँ। जस्तै अब अहिलेका यी प्रचण्ड, शेरबहादुर, अब यी सबै नेताहरूले जुन अब गणतन्त्र हामीलाई चाहिँ अब जनता गणतन्त्रको मतलब के हो त? मतदान हामीले हाल्यौँ, तर त्यसको मतदान अब च्यात्यो कसले त? च्यात्यो उसैले च्यात्यो, अहिले उसैले मतदान गराउने भन्ने यो कस्तो नियम हो त? ठिक छ, च्यातेको कतिवटा च्याते हो त्यसलाई फ्यालिदिउँ राखिदिउँ, अनि त्यो जति छ ढङ्गमा भएको गनौँ। अब त्यो चाहे काङ्ग्रेसले जितोस्, चाहे माओवादीले जितोस्, चाहे एमाले, तर जनताको चाहिँ निर्णय त त्यहाँ आउँछ नि त होइन। अनि फैसला त्यो भने अब फेरि मतदान गर्ने भने त जनतालाई दुःख दिने, अब जनताले भोट हाल त्यहाँ भोलि अब त्यहाँ भोटिङ हुन्छ कि हुँदैन, अब त के हुनसक्छ त्यो? अब नति अब जनतालाई चाहिँ लखटेर न पहिले बाक्सा आइसक्यो भने हुनसक्छ होइन। त्यस कारणले जुन अहिले भएको मतदानलाई नै त्यो जुन च्यातिएको मतलाई साइड लगाएर राखेर त्यो बाँकी रहेको मतदानलाई जुन मतपत्रहरूलाई गनेर अब निर्णय भनेको चाहे भोलि काङ्ग्रेसले जितोस्, चाहे माओवादीले जितोस्, चाहे एमाले जितोस्, चाहे राप्रपाले, त्यही मतलाई जनताले चाहिँ सदर मान्नुपर्छ भन्ने मेरो मान्यता हो।
मेरो नाम तीर्थ शाही, मेरो घर डडेलधुरा। च्यातिनुभन्दा पूर्व त पूर्व जानकारी हुनुपर्ने हो, कतिवटा मतपत्रहरू छन्, कति मतपत्रहरू त्यहाँ गए होइन, ती मतपत्रहरू यथावत राम्रा छन् कि छैनन् भनेर त्यो चेक गर्नुपर्ने थियो होइन। अब त्यस्तो बाई मिस्टेक गर्दाखेरि यो कसद्वारा मतपत्र च्यातियो होइन, त्यो कुनै मान्छे षड्यन्त्र गरे पनि हुनसक्छ होइन, त्यो धाँधलीले चुनाव बनाउनु पनि सक्छन् भनेपछि त्यो कारणबाट रिइलेक्सन गरे पनि हुन्छ।
रिइलेक्सन गरेको राम्रो।
रिइलेक्सन गर्नु पऱ्यो नि त, फेरि यदि त्यो भएन भनेदेखि रिइलेक्सन गर्नु पऱ्यो।
हस्, धन्यवाद।
मेरो नाम कृष्णबहादुर लामा, म दोलखा जिल्लाको भीमेश्वर तत्कालीन बोझ गाविस वार्ड नम्बर 8, अहिले हाल पुनर्संरचितमा चाहिँ भीमेश्वर नपा 8 नम्बर वडा। मेरो उमेर 52 वर्ष र म हाल भक्तपुरमा बस्छु। अब यस विषयमा के छ भने मैले बुझेअनुसार चाहिँ नि व्यक्ति विशेषले के के गरे भन्दा पनि त्यो निर्वाचन जुन च्यातियो त्यो पहिला त त्यसको सुरक्षित अपनाउनु पर्थ्यो, त्यो अपनाइएन र जसलाई अधिकृत रूपमा नै एजेन्ट बनाएर त्यहाँ पठाएको थियो उसैले त्यो गर्यो। त्यो गरेको चाहिँ कहीँबाट निर्देशित छ, त्यो मान्छे निर्देशन भए बमोजिम गरेको छ त्यसले। र अहिले 1 लाख धरोटीमा छुट्यो भन्ने पनि सुन्नमा आएछ। र यो किसिमको फेरि अब हालै हिजो हाम्रो के निर्वाचन आयोगले निर्णय गरेछ, त्यो निर्णयले राम्रो सन्देश जाँदैन। किन जाँदैन भने अर्को निर्वाचन अथवा कुनै ठाउँको हुँदैछ, दोस्रो निर्वाचन हुँदैछ, त्यसबाट नि जसलाई मन परेन अलि म हार्ला जस्तो भयो अनि त्यसले गएर त्यसको ठुलो नेताले निर्देशन दिने अनि गएर झुक्याएर गएर च्यात्ने फेरि निर्वाचन गर्ने, त्यो माहौल भयो भने हाम्रो लोकतन्त्रको उद्देश्य पूर्ति हुँदैन जस्तो मलाई लाग्छ।
त्यसकारणले यो हामीले यो भन्दै रहँदा हामी एमालेको बेस्ट समर्थक, उसको सरकारमा रहेको अर्को पार्टीको जसले च्यात्यो त्यो पार्टीको विरोधी होइन, तर त्यसले त्यस्तो किसिमको माहौल भयो भने भोलिको निर्वाचनको पछि हुने निर्वाचनको परिणामहरू के भोग्दै जान्छ। त्यसकारणले मेरो विचारमा नि यो दोस्रो निर्वाचन गर्नु ठिक होइन। त्यसलाई सबै दल बसेर वा त्यहाँ भाग लिएका दलहरू सबै राखेर जति च्यातेको छ त्यसलाई बदर स्वरूप लिएर बाँकी गणना गर्दा जसले जित्छ जसले हार्छ त्यसलाई चाहिँ नि स्वीकार गर्दाखेरि राम्रो हुन्छ जस्तो मेरो विचारमा लाग्छ। यही नै मेरो चाहिँ भनाइ हो।
धन्यवाद।
हस् त हस्, धन्यवाद तपाईँहरूलाई।